नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशभरका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
देउखुरीको अर्जुन खोलामा बेबारिसे शव फेला। दाङमा भएको छुट्टा छुट्टै दुर्घटनामा 7 जना घाइते। 18 करोड रुपैयाँ हिनामिना गरेको आरोपमा देव विकास बैंकका शाखा प्रबन्धकलाई प्रहरीद्वारा सार्वजनिक। ठगी मुद्दामा फरार अभियुक्त दाङमा पक्राउ। र राप्ती गाउँपालिकाको 1 नम्बर वडामा तीज गीत प्रतियोगिता हुने, सुकुम्बासीले लाल पूर्जा सहितको जग्गा पाउने।
अब खबर विस्तारमा।
दाङको देउखुरीमा बेबारिसे शव फेला परेको छ। लमही नगरपालिका वडा नम्बर 6 अर्जुन खोला घाटमा बुधबार अन्दाजी 45 वर्षीय बेबारिसे शव फेला परेको वडा प्रहरी कार्यालय लमहीका प्रमुख प्रज्वल थपलियाले जानकारी दिएका छन्। जंगल हिँड्ने स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनास्थलमा वडा प्रहरी कार्यालयको टोली पुगेको छ। शव कसको हो भन्ने बारेमा अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। शवको पोस्टमार्टमका लागि तयारी थालेको प्रहरीले बताएको छ। माथिबाटै बगाएर आएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। दाङमा भएको दुई छुट्टा छुट्टै दुर्घटनामा 7 जना घाइते भएका छन्। बुधबार बिहानै देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 5 कमल रोड सिसनियामा पूर्व पश्चिम राजमार्गमा भएको दुर्घटनामा 3 यात्रु घाइते भएका छन्। काठमाडौँबाट रुकुम जान लागेको बा 4 ख 1732 नम्बरको बस अनियन्त्रित भई सडकबाट 10 मिटर तल खसेको थियो। दुर्घटनामा सामान्य घाइते भएका रुकुम पश्चिम सानो भेरी गाउँपालिका 8 बस्ने 28 वर्षीय थमबहादुर ओली, त्रिवेणी गाउँपालिका 6 निवासी 55 वर्षीय बिना बाठा मगर र सोही ठाउँ निवासी 48 वर्षीय माया पुन घाइते भएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। उनीहरूको विष्ट मेडिकलमा उपचारपछि डिस्चार्ज भइसकेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै बुधबार बिहान दङ्गीशरण गाउँपालिका 6 श्रीगाउँमा भएको जीप दुर्घटनामा 6 जना घाइते भएका छन्। जीप अनियन्त्रित भई सडकमै पल्टिँदा 4 जना घाइते भएका हुन्। घाइते हुनेमा एकै घरका 3 जना रहेका छन्। बबई गाउँपालिका 5 का 26 वर्षीय झुपलाल सुनार, उनकी श्रीमती 26 वर्षीय सङ्गीता र 2.5 वर्षीय छोरा सुगन घाइते भई राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक विनोद विक्रम शाहले जानकारी दिएका छन्। बसको ठक्करबाट कपिलवस्तु नगरपालिका वडा नम्बर 1 गौडी चौकमा मंगलबार साँझ एक युवकको ज्यान गएको छ। ग 1 ख 6237 नम्बरको बसको ठक्करबाट कपिलवस्तु नगरपालिका वडा नम्बर 1 शिव मन्दिर टोलका 24 वर्षीय सुजित वर्माको मृत्यु भएको हो। ठक्कर दिने बस र चालक प्रहरी नियन्त्रणमा रहेको प्रहरी नायब उपरीक्षक सुनिल मल्लले जानकारी दिएका छन्। शवको पोस्टमार्टमका लागि जिल्ला अस्पताल तौलिहुवामा राखिएको छ। घटना लगत्तै तौलिहुवा बजारका स्थानीय युवाहरू आक्रोशित भई जिल्ला अस्पताल पुगेका थिए। तत्कालीन वेस्टर्न डेभलपमेन्ट बैंक हाल देव विकास बैंक नारायणपुर शाखाका म्यानेजरलाई पक्राउ गरी प्रहरीले बुधबार सार्वजनिक गरेको छ। घोराही उपमहानगरपालिका 10 नारायणपुर बस्ने अन्दाजी 30 वर्षीय समीर बुढाथोकीलाई बैंकको 17 करोड भन्दा बढी रकम हिनामिना गरेको अभियोगमा प्रहरीले मंगलबार साँझ 7 बजेतिर पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका निमित्त प्रहरी प्रमुख विनोद विक्रम शाहले जानकारी दिएका छन्। उनलाई लमही नगरपालिका 5 लमही बजारमा लुकीछिपी हिँडिरहेको अवस्थामा विशेष सुराकीको आधारमा पक्राउ गरिएको हो। उनले बैंकको 16 करोड 79 लाख 90 हजार रुपैयाँ हिनामिना गरेको प्रहरीले बताएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। ठगी मुद्दामा फरार अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ।
पक्राउ पर्नेमा तुलसीपुर 17 बस्ने वर्ष 23 का विकासराज गुरु रहेका छन्। उनले घोराही 8 सेवार बस्ने रिता चौधरी सहित 6 जनालाई चौधरी एग्रिकल्चर नेपाल संस्थामा जागिर लगाइदिने प्रलोभन देखाएर 1,17,100 रुपैयाँ संस्थामा सेयर लगानी गर्न लगाएको बहानामा रकम ठगेको प्रहरी अनुसन्धानबाट खुलेको बताइएको छ। साथै विभिन्न पदमा नियुक्त गरी ठगी मुद्दामा फरार रहेका उनलाई मंगलबार साँझ घोराहीबाट पक्राउ गरिएको हो। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दाङको देउखुरीमा एक व्यापारीको मोटरसाइकल चोरी भएको छ। राप्ती गाउँपालिका वडा नम्बर 5 लठौवाका न्यू माण्डवी किराना एन्ड गल्ला पसलका सञ्चालक युवराज बुढाथोकीको रा 1 प 7689 नम्बरको कालो रङको सुपर स्प्लेन्डर मोटरसाइकल मंगलबार राति 12:45 बजेको समयमा पसल अगाडि पार्किङ गरी राखेको अवस्थामा चोरी गरी पश्चिमतर्फ भागेको सञ्चालक बुढाथोकीले जानकारी दिएका छन्। चोरी गरी भागेको देख्ने बित्तिकै उनले प्रहरी चौकी सिसनियालाई खबर गरेका थिए। यता मोटरसाइकल चोरी गर्ने व्यक्तिको खोजी कार्य जारी रहेको प्रहरीले जानकारी दिएको छ। देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 1 मा तीजगीत प्रतियोगिता हुने भएको छ। हिन्दू महिलाहरूको महान चाड हरितालिका तीजको अवसरमा वडा स्तरीय तीजगीत प्रतियोगिता हुन लागेको हो। राप्ती गाउँपालिकाको आयोजना तथा माहुरी होम संस्थाको सहकार्यमा भदौ 7 गते शनिबारका दिन गाउँपालिका स्तरीय र भदौ 13 गते 1 नम्बर वडा स्तरीय तीजगीत प्रतियोगिताको आयोजना गरिएको आयोजकले जानकारी दिएको छ। गाउँपालिका स्तरीय प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय र सान्त्वना स्थान प्राप्त गर्ने समूहलाई क्रमशः 10,000, 7,000, 5,000 र 3,000 रुपैयाँ पुरस्कारको व्यवस्था गरिएको महिला तथा बालबालिका शाखा प्रमुख जीवन कुमारी जीसीले जानकारी दिएकी छिन्। त्यस्तै वडा स्तरीय तीजगीत प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय र सान्त्वना स्थान प्राप्त गर्ने समूहलाई क्रमशः 15,000, 10,000, 7,000 र 1,200 रुपैयाँ पुरस्कारको व्यवस्था गरिएको वडा सचिव असलेख चौधरीले जानकारी दिएका छन्। नामसालिङ सामुदायिक विकास केन्द्र इलाम तथा सगरमाथा कृषक समूह राप्ती गाउँपालिका 8 बिजौरीको संयुक्त आयोजना तथा राप्ती गाउँपालिका संघको समन्वयमा एक दिने पोषण सम्बन्धी मास सचेतना कार्यक्रम राप्ती गाउँपालिका 8 बिजौरीमा सम्पन्न भएको छ। सगरमाथा कृषक समूहकी अध्यक्ष आशा कुमारी चौधरीको अध्यक्षता तथा वडा अध्यक्ष गोकर्ण बहादुर राणाको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा नामसालिङ सामुदायिक विकास केन्द्र इलामका सुशासन संयोजक विनोद कुमार निरौला तथा कृषि संयोजक शशाङ्क आचार्यको विशेष आतिथ्यतामा कार्यक्रम भएको हो। कार्यक्रमको सहजीकरण केन्द्रका फिल्ड सुपरभाइजर धर्मबहादुर यादव तथा कृषि संयोजक शशाङ्क आचार्यले गरेका थिए। लामो समयदेखि सुकुम्बासीहरूले प्रयोग गर्दै आएको जग्गा उनीहरूकै नाममा नामसारी हुने भएको छ। प्रतिनिधि सभाले भूमि सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयक पारित गरेसँगै सुकुम्बासीले जग्गा पाउने भएका हुन्। सुकुम्बासीलाई जग्गा दिने व्यवस्थासहित सरकारले संसदमा पेश गरेको विधेयक संसदबाट पारित भएसँगै अब 10 वर्षदेखि बस्दै आएका जग्गाको लगत वन क्षेत्र भनेर लेखिएको भए पनि अहिले आबाद रहेको भए उनीहरूलाई त्यही जग्गा नामसारी गर्ने व्यवस्थासहितको विधेयक पारित भएको हो। 2021 सालमा बनेको भूमि सम्बन्धी ऐनलाई संशोधन गर्न सरकारले संसदमा पेश गरेको विधेयकमा मूल ऐनको दफा 52 मा अर्को व्यवस्था थप्दै भूमिहीनलाई जग्गा दिने व्यवस्थासहितको विधेयक पारित भएको हो। विधेयकमा भूमिहीनहरूलाई उनीहरूले प्रयोग गर्दै आएको जग्गा उनीहरूकै नाममा सम्बन्धित स्थानमै पुगेर पास गर्ने व्यवस्था गरिएको छ। विधेयकको दफा 18 मा भनिएको छ, प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए पनि यो दफा प्रारम्भ हुँदाका बखत कम्तीमा 10 वर्षदेखि आबाद प्रमोद गरेको एलानी वा सरकारी जग्गा वा अभिलेखमा वन क्षेत्र जनाइएको भए तापनि आबादीमा प्रयोग भइआएको रहेछ भने सम्बन्धितकै नाममा दर्ता गर्न सकिने बताइएको छ।
र पत्रकार रवि लामिछानेको मुद्दामा विद्युतीय प्रमाण किर्ते गर्नेहरूका विरुद्ध बुधबार महानगरीय प्रहरी परिसर टेकुले उजुरी लिन नमानेपछि बुधबार नै बबरमहल स्थित सरकारी वकिल कार्यालयबाट जाहेरी दिने भएको छ। लामिछानेकी श्रीमती निकिता पौडेलले दिउँसो महानगरीय प्रहरी परिसर टेकु पुगेर दिएको उजुरी काठमाडौँ प्रहरीले अस्वीकार गरेपछि सरकारी वकिल कार्यालयबाट जाहेरी दिने तयारी भइरहेको हो। पौडेलले अनुसन्धानमा रहेको पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या सम्बन्धी भिडियो कृत्य तथा दुरुपयोग गरेको भन्दै चितवन प्रहरी प्रमुख एसपी दानबहादुर मल्ल, जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठ, नेपाल आज अनलाइनका सम्पादक सङ्केत कोइराला विरुद्ध बुधबार महानगरीय प्रहरी परिसर काठमाडौँमा पुगेर जाहेरी दिएकी थिइन्। तर प्रहरीले उजुरी दर्ताका लागि प्रमाण नपुग्ने र चितवनमा अनुसन्धान भइरहेको विषयमा क्षेत्र अधिकार नपुग्ने भन्दै प्रहरीले उजुरी दर्ता गर्न अस्वीकार गरेको थियो।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
देउखुरीको अर्जुन खोलामा बेबारिसे शव फेला। दाङमा भएको छुट्टा छुट्टै दुर्घटनामा 7 जना घाइते। 18 करोड रुपैयाँ हिनामिना गरेको आरोपमा देव विकास बैंकका शाखा प्रबन्धकलाई प्रहरीद्वारा सार्वजनिक ठगी मुद्दामा फरार अभियुक्त दाङमा पक्राउ। र राप्ती गाउँपालिकाको 1 नम्बर वडामा तीज गीत प्रतियोगिता हुने, सुकुम्बासीले लाल पूर्जा सहितको जग्गा पाउने।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।